संघीय संसदको आगामी अधिवेशनबाट पनि नागरिकता विधेयक पास हुनेमा सत्तारुढ दलकै सांसदले आशंका व्यक्त गरेका छन्। राजधानी काठमाडौँमा आइतबार आयोजित नागरिकता विधेयक सम्बन्धी छलफलमा सहभागी सत्तारुढ दलका सांसदहरूले नागरिकता विधेयकमा सहमति जुटेर आगामी संसद अधिवेशनमा पेश हुने विषयमा नै शङ्का रहेको बताएका थिए। नेकपाकी सांसद बिन्दा पाण्डेले नागरिकता प्रदान गर्ने सन्दर्भमा महिला र पुरुषलाई समान व्यवहार गरिनुपर्ने सन्दर्भमा सहमति जुट्न नसक्दा संसद अधिवेशनमा पेश हुन नसकेको नागरिकता विधेयकमा सहजै सहमति जुट्ने सम्भावना आफूले नदेखेको बताउनुभयो। उहाँले नेपालीसँग विवाह गरेर आउने विदेशी नागरिक महिला वा पुरुषको हकमा 7 वर्षपछि अङ्गीकृत नागरिकता प्रदान गरिने र तत्कालका लागि परिचय पत्र प्रदान गर्ने सन्दर्भमा सहमति जुट्न नसक्दा नागरिकता विधेयक संसदीय समितिमा थन्किएको बताउनुभयो। आगामी अधिवेशनमा पनि नागरिकता विधेयक पेश हुनेमा उहाँले आशंका व्यक्त गर्नुभयो।
नेपाली आमा छोरी नागरिकसँग विवाह गरेको र नेपाली छोरा नागरिकसँग विवाह गरेको विदेशका नागरिकको लाई अङ्गीकृत नागरिकता दिने सन्दर्भमा विवाह गर्ने बित्तिकै चाहिँ उनीहरूलाई आर्थिक, सामाजिक, सांस्कृतिक अधिकार सरहको आइडी कार्ड दिने र नागरिकता नै लिनको लागि चाहिँ केही समय कुर्नुपर्ने व्यवस्था गर्नुपर्छ र त्यो चाहिँ।
कानुन न्याय तथा मानव अधिकार समितिका सभापति समेत रहेका सत्तारुढ दलकै सांसद कृष्ण भक्त पोखरेलले नागरिकता विधेयक संसदमा पेश हुन नसक्नुको दोष अरूलाई दिन नमिल्ने भन्दै आगामी अधिवेशनमा पेश गर्ने गरी तयार गर्न सम्बन्धित समितिका सभापतिलाई आग्रह गर्नुभयो। राज्य व्यवस्था तथा सुशासन समितिका सभापति शशि श्रेष्ठलाई सम्बोधन गर्दै यथास्थितिमा विधेयक अघि बढाउन अनुरोध गर्नुभयो।
जो यो राज्य व्यवस्था समितिको सभापति शशि श्रेष्ठ हुनुहुन्छ, तपाईको समितिले जस्ताको तस्तै जति सक्नुहुन्छ त्यति त हाउसमा पठाउनुहोस्, अब रोकेर राख्न हुँदैन दिदी, यसले धेरै नै क्षति पुग्छ। बरु हाउसमै हामी वाद विवाद गरौँ कुनै विषय हुन्छ भने, अब समितिमा नराख्नुहोस् भनेर मैले अघिल्लो संसदमा नै अन्तिम अन्तिम क्षणमा नै धेरैचोटि भने, उहाँले पठाउँछु पठाउँछु भन्नुभयो, तर त्यही समितिमा के के सहमति हुन सकेन पठाउने कुरामा।
उहाँले बाबु पत्ता नलागेका आमाले आफ्नो सन्तानलाई नागरिकता दिने विषय कुनै पनि कानुनले रोक्न नसक्ने भन्दै नागरिकताबाट वञ्चित गर्ने र नागरिकता नभएकै कारण जन्म दर्ता नगर्ने जस्ता प्रवृत्ति रोकिनुपर्ने धारणा राख्नुभयो। नागरिकता र जन्म दर्ता सम्बन्धमा भएको व्यवस्था पनि कार्यान्वयन हुन नसक्दा आफूहरू वर्षौंदेखि नागरिकताका लागि अदालत धाउन बाध्य भएको भन्दै पीडितहरूले सहज अनागरिक हुने अवस्थाको अन्त्य कहिले हुन्छ भनी प्रश्न गरेका थिए।
उहाँले भन्नुभयो नि, छोरी बिहे गरेपछि त एउटा चाहिँ नेपाली केटालाई बिहे गरेर दिइसकेपछि त उसलाई अङ्ग्रेजी नागरिकता पाइन्छ, उसलाई अधिकार पाइन्छ भन्नुभयो नि त। राज्यले यस्तो लेखाएको छ भने खोइ त पाएको।
मेरो छोरोले 10मा एसएलसी दिनुपर्ने व्यक्ति जन्म दर्ता नभएर उसले एसएलसी दिन नपाएर बिहे गरेर बसिरहेको छ। अहिले मेरो छोरी एसएलसीमा फर्म भर्न नपाएर मेरो छोरीको पढाइ पनि रोकिएको छ। अब यसमा नागरिकता बिनामा अब के आधारमा चाहिँ सिडिओले के गर्नु भएको?
संघीय संसद प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था तथा सुशासन समितिमा एक वर्षदेखि छलफल भए पनि नागरिकता विधेयकमा सहमति जुट्न सकेको छैन।